नमस्कार। आज मिति विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 24 गते सोमबार, तदनुसार 10 नोभेम्बर 2025। हाम्रो लघुकथा केन्द्रबाट प्रसारण हुने लघुकथा सम्बन्धी मासिक समाचारको 51औं श्रृंखलामा हार्दिक स्वागत छ। सर्वप्रथम मुख्य समाचार। विलोमको नवौं श्रृंखला सम्पन्न। प्रतिष्ठानले मनायो चौथो वार्षिकोत्सव। लघुकथा वाचनको निरन्तरता। लघुकथा कृतिहरूको परिचर्चा। मञ्चको सातौं वार्षिकोत्सव सम्पन्न। केन्द्रमा लघुकथाकारहरूको प्रवेश जारी। रमेन्द्र सावित्री लघुकथा सम्मान 2082 समर्पण। शब्द यात्रा दण्डपाणी मानकुमारी धिताल लघुकथा पुरस्कार 2082 को चयन। अब सुन्नुहोस् समाचार विस्तारमा।
हार्दिक नमस्कार। लघुकथाकार त्रय विनोद नेपाल, दीपक लोहनी र ममता मृदुलद्वारा प्रारम्भ गरिएको विलोम अभियान अन्तर्गत अशेष मल्ल, कणाद महर्षि, ध्रुव मधिकर्मी, भागीरथी श्रेष्ठ, राजव विधान आचार्य, पुष्कर लोहनी र महेश प्रसाई पछि विक्रम सम्वत 2082 असोज 31 गते विलोमले ममता मृदुलको निवास काठमाडौँमा आख्यानकार एवं कवि विवश पोखरेलसँग लघुकथाका सन्दर्भमा संवाद गरेको थियो। लघुकथा केन्द्रित कुराकानी गर्ने क्रममा निरन्तरता दिँदै विलोमले नवौं श्रृङ्खलामा स्रष्टा पोखरेलसँग नेपाली लघुकथाको विगत, वर्तमान र भविष्य तथा अन्य विविध विषयमा समेत छलफल गरेको थियो। साहित्य सिर्जनाको प्रेरणा, सिर्जनाका क्षेत्र र विधाहरूबारे कुराकानी गरिनुका साथै लघुकथाका हकमा लघुकथा के हो र कस्तो हुनुपर्छ, लघुकथा लेखनको विगत र वर्तमान एवं लघुकथा लेखनमा देखा परेका पछिल्ला प्रवृत्ति तथा लेखनको धार, लघुकथाले समेटेका विषय, लघुकथाको स्तरीयता तथा लघुकथाको भविष्य समेत लघुकथाका विविध विषय र उहाँको लघुकथा लेखनका बारेमा समेत स्रष्टा पोखरेलसँग विस्तृत कुराकानी भएको थियो। नेपाली लघुकथाको विकासमा लागि परेको लघुकथा प्रतिष्ठान नेपालले कार्तिक 3 गते सोमबार आफ्नो चौथो वार्षिकोत्सव सिर्जनाको उत्सव सम्मानको अवसर भन्ने मूल नाराका साथ मनाएको छ। फेसबुक पेजमा प्रत्यक्ष प्रसारण मार्फत शुभकामना सन्देश, लघुकथा वाचन र विश्लेषणात्मक विमर्श सहित कार्यक्रमलाई 3 चरणमा बाँडेर भव्यताका साथ वार्षिक उत्सव सम्पन्न गरेको हो। यस अवसरमा पेजले लघुकथाकार, प्रस्तोता र समीक्षकलाई अनलाइन सम्मान पत्र प्रदान गरेको थियो। 88 जना स्रष्टाका 88वटा लघुकथा सन्दर्भ नामक अनलाइन पत्रिकाको लोकार्पण गर्ने क्रम जमर्को गरिएको थियो। यसैगरी सङ्खुवा सभाकी स्रष्टा शारदा दाहाल भण्डारीलाई रु 1111 नगद र प्रमाणपत्र सहितको स्वस्तिमा सिमखडा लघुकथा सम्मान 2082 प्रदान गरिने घोषणा गरेको थियो। लघुकथा प्रतिष्ठान पोखराले कार्तिक 8 गते शनिबार पोखरामा आफ्नो नियमित लघुकथा वाचनको 78औं श्रृङ्खला शनिबार सम्पन्न गरेको छ। प्रतिष्ठानका अध्यक्ष कल्याण पन्तको अध्यक्षतामा भएको कार्यक्रममा वरिष्ठ साहित्यकार तथा प्रतिष्ठानका सल्लाहकार सरू भक्तले लघुकथा नेपाली साहित्यमा लघुकथाको इतिहास त्यति लामो नभए पनि यसले पाएको लोकप्रियता लोभलाग्दो भएको भनाइ राख्दै लघुकथा लेखनमा स्रष्टाहरू निकै चनाखो हुनुपर्नेमा जोड़ दिनुभयो।
कार्यक्रममा गीता तिवारी, लोचना अधिकारी, शोभा लामिछाने, ढाका मोहन बराल, काजी गाउँले, जमुना कायस्थ, कृष्ण प्रसाद बाँस्तोला, स्ट्रगल राणा, लक्ष्मण गौतम, छवि सुवेदी, लक्ष्मण थापा, अल्पविराम पोखरेली, रूपिन्द्र प्रभावी, कल्याण पन्तले आफ्ना लघुकथा वाचन गर्नुभएको थियो। कार्यक्रममा वाचित लघुकथाहरूको समीक्षा गर्दै प्राध्यापक डाक्टर कुसुमाकर नेउपानेले लघुकथा समाचार भन्दा माथि उठ्नुपर्ने धारणा राख्दै प्रतिष्ठानले लघुकथा लेखनका क्षेत्रमा पुर्याएको योगदानबारे प्रशंसा गर्नुभयो। प्रतिष्ठानका सचिव विष्णु बाँस्तोलाले सञ्चालन गर्नुभएको सो कार्यक्रममा गुरुङ चलचित्रका नायक ताराबहादुर गुरुङले शुभकामना मन्तव्य राख्नु भएको थियो। स्रष्टा साँझ अमेरिकाको आयोजनामा कार्तिक 9 गते आइतबार जुम प्रविधि मार्फत कल्पना पौडेल जिज्ञासुको कल्पध्वनि लघुकथा संग्रहको परिचर्चा कार्यक्रम सम्पन्न भएको छ। सो कार्यक्रममा परिचर्चाकारहरू खेमराज पोखरेल, डाक्टर कुसुमाकर शर्मा गौतम, बोधराज प्याकुरेल, हिरा बहादुर खत्री र चित्रा शाहले कल्पध्वनि कृतिभित्र समेटिएका 55वटा लघुकथाहरूको गुणदोष केलाएर सुझाव समेत दिनुभएको थियो। साहित्यका माध्यमबाट समाजलाई रूपान्तरण गर्न सकिन्छ भन्ने उच्च सोच राख्नुहुने स्रष्टा जिज्ञासु बाँके क्षेत्रका एक सशक्त नारी हस्ताक्षर हुनुहुन्छ। उहाँले आफ्ना लघुकथाहरूमा सामाजिक विभेद, व्यथिति र विकृतिप्रति प्रहार गर्दै न्याय र समान समाजको परिकल्पना गर्नुभएको छ। नारी पात्र सशक्त रूपमा उभ्याउनु, भविष्यको सम्भाव्यताप्रति सचेत हुँदै स्वयं कल्पनाको प्रयोग गर्नु, लघुकथाका मानक तत्त्वहरूलाई प्रयोगमा उतार्ने प्रयास गर्नु, वर्तमान यथार्थमा उभिएर प्रगतिको भाव खोज्नु, स्रष्टाको नाम र कृतिभित्र समाविष्ट लघुकथाका विषयसँग सम्बन्ध हुँदै किताबको नाम कल्पध्वनि बेजोड रहनु, वैचारिक पक्ष सबल हुनु कृतिको गुण पक्ष रहेको परिचर्चाकारहरूको कथन थियो। स्रष्टाले कथा वस्तु, पात्र र शब्दको चयनमा विशेष सतर्क रहनुपर्ने सुझाव पनि उहाँहरूले दिनुभएको थियो। प्राध्यापक विश्वराज अधिकारीले सञ्चालन गर्नुभएको सो कार्यक्रममा अतिथि नवराज शर्माले यस्तो कार्यक्रम सञ्चालन गर्ने आयोजक संस्था एउटा विश्वविद्यालय हो भन्दै कृतिकार जिज्ञासुलाई शुभकामना समेत दिनुभएको थियो। कार्यक्रममा ऋषिराम सापकोटा, किरण आचार्य, टीला पाण्डे, सुरेश कुमार पाण्डेको पनि उपस्थिति रहेको थियो। कार्यक्रमको अन्त्यमा कृतिकारले लेखकीय मन्तव्यमा सुझावहरू मननीय रहेको बताउँदै आयोजक, परिचर्चाकारहरू र आफूलाई साथ समर्थन दिनुहुने सबैलाई धन्यवाद दिनुभएको थियो। लेखनाथ पुस्तकालयको आयोजनामा कार्तिक 14 गते शुक्रबार आफ्नो गृहनगर चन्द्रगढी भद्रपुरमा स्रष्टा महेन्द्र नेउपाने कृत चन्द्र विनोद लघुकथा कृतिको परिचर्चा कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ। पुस्तकालयका अध्यक्ष नवराज घिमिरेको अध्यक्षता र अग्रज साहित्यकार एवं लघुकथाकार होम सुवेदीको प्रमुख आतिथ्यमा सम्पन्न सो कार्यक्रममा पुस्तकालय सचिव हरिकिशोर आचार्यले उपस्थित सबैलाई स्वागत गर्नुभएको थियो। कार्यक्रममा परिचर्चाकार द्वय प्राध्यापक चुडामणि वशिष्ठ र प्राध्यापक तारा विविधले चन्द्र विनोद लघुकथा कृतिमा समेटिएका 61वटा लघुकथामाथि विंगहम चर्चा गर्दै लघुकथाहरूले आङ्गिक तत्त्वहरू आत्मसात गरेको बताउँदै एउटा उत्कृष्ट कृतिको रूपमा रहेको बताउनुभयो। कार्यक्रममा विशिष्ट अतिथिहरू भद्रपुर नगरपालिकाका उपमेयर राधा कार्की लगायत साहित्यकार चिन्तामणि दाहाल, समाजसेवी साहित्यकार चन्द्र भण्डारी, कृतिकारका गुरु छत्र प्रसाद अधिकारी, बालसखा महेन्द्र कोइरालाले शुभकामना मन्तव्यमा कृतिकारको साहित्यिक यात्राको प्रगति र कृतिको सफलताको कामना गर्नुभयो। कार्यक्रममा 12 कक्षामा अध्ययनरत विद्यार्थी युनिसा कोइराला र पुस्तकालयका पूर्व अध्यक्ष एवं कवि हरिप्रसाद नेउपानेले कृतिबाट लघुकथा वाचन गर्नुभएको थियो। कृतिकार नेउपानेले लेखकीय मन्तव्यमा आफ्नो पहिलो लघुकथा कृति चन्द्र विनोद प्रकाशित गरेको अवस्था, परिवेश र अनुभवबारे संक्षिप्त जानकारी प्रस्तुत गर्नुभयो भने प्रमुख अतिथि सुवेदीले हाम्रो लघुकथा केन्द्रबाट प्रकाशन भएको चन्द्र विनोदको प्रकाशक संस्थामा आफू पनि आबद्ध रहेको बताउनुभयो।
लघुकथा गान बजाएर सुरु गरिएको सो कार्यक्रममा आयोजक संस्थाका सहसचिव एवं लघुकथाकार गोविन्द कोइरालाले सञ्चालन गर्नुभएको थियो। कार्यक्रमको अन्त्यमा सभाध्यक्ष घिमिरेले उपस्थित सबैलाई धन्यवाद दिएर कार्यक्रम सम्पन्न गर्नुभयो। स्रष्टा समाज अमेरिकाले पनि कार्तिक 16 गते आइतबार जुम प्रविधि मार्फत न्यौपाने कृत चन्द्रविनोद लघुकथा संग्रहको परिचर्चा कार्यक्रम गरेको थियो। विश्वराज अधिकारीले सञ्चालन गर्नुभएको सो कार्यक्रममा परिचर्चाकारहरू इन्दिरा चापागाई, खेमराज पोखरेल, डाक्टर शेखर कुमार श्रेष्ठ, डाक्टर कुसुमाकर शर्मा गौतम र शेखर अर्याल रहनु भएको थियो। परिचर्चाकारहरूले स्रष्टा न्यौपानेका लघुकथाहरूमा पाइने गुण, अवगुण, साहित्यिक रुचि र रीतिका आधारमा स्रष्टाको व्यक्तित्वमाथि प्रकाश पार्दै कृतिमा पाइने नवीन प्रयोग, निर्माण विधि, सन्देशका आधारमा कृतिको परिचर्चा गर्नुभएको थियो। चन्द्रविनोद लघुकथा कृतिभित्र समावेश भएका लघुकथाहरूमा विषयगत विविधता रहेको, स्रष्टाले भोगेका देखेका अनुभूतिहरूलाई नवीन प्रयोगको आधारमा प्रस्तुत गरिएको, प्रचुर मात्रामा व्यङ्ग्य र बिम्ब प्रयोग, भाषामा शुद्धता, विषयमा सरलता, मिथकको न्यून प्रयोग, पात्रहरूको चरित्रमा पृथकता र अग्रगामी सोच अंगालेको साहित्यिक धारको आधारमा स्रष्टा न्यौपाने सामाजिक यथार्थवादी लघुकथाकार रहेको र चन्द्रविनोद पठनीय कृतिको रूपमा रहेको विचार परिचर्चाकारहरूले व्यक्त गर्नुभएको थियो। साथै आगामी दिनहरूमा स्रष्टाले आफ्नो सिर्जनामा कल्पनाशीलता, नवीनता, विषय र अमूर्त भन्दा मूर्त रूपलाई आत्मसात गर्नुपर्ने सुझाव पनि उहाँहरूले दिनुभएको थियो। लघुकथा गान बजाएर सुरु गरिएको उक्त कार्यक्रममा अतिथि रन्जु खनालले कृतिभित्रबाट मुक्ति शीर्षकको लघुकथा वाचन गरेर त्यसमाथि आफ्नो प्रतिक्रिया राख्नुभयो। अर्को अतिथि श्री पोखरेलले पहिलो लघुकथा कृति प्रकाशन गर्नुभएकोमा कृतिकारलाई बधाई दिँदै कृतिको सफलताको लागि शुभकामना दिनुभयो। कार्यक्रममा लता केसी, सुशील निरौला, गणेश लम्साल, नवराज शर्मा, लक्ष्मण राजन न्यौपाने आदि स्रष्टाहरूको उपस्थित रहेको थियो। कार्यक्रमको अन्त्यमा लेखकीय मन्तव्यमा कृतिकार न्यौपानेले व्यक्तिगत सन्तुष्टि र समाजमा आफ्नो विचार प्रवाह गर्नका लागि लेख्ने गरेको धारणा प्रस्तुत गर्नुभयो। परिचर्चाकारहरूबाट पाएको सुझावहरू आत्मसात गरेर आउँदा दिनहरूमा सचेत रहने प्रतिबद्धता व्यक्त गर्दै आयोजक लगायत परिचर्चाकारहरू र उपस्थित सम्पूर्णलाई धन्यवाद दिनुभयो। यसैगरी स्रष्टा समाज अमेरिकाले कार्तिक 23 गते आइतबार जुम प्रविधि मार्फत रञ्जना खनालको राहा रञ्जनी लघुकथा संग्रहको परिचर्चा कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा परिचर्चाकारहरू खेमराज पोखरेल, डाक्टर कुसुमाकर शर्मा गौतम, वन्दना घिमिरे, श्री पोखरेल र दीपक लोहनी रहनु भएको थियो। उहाँहरूले कृतिमा समावेश भएका 52वटा लघुकथाहरूको प्रवृत्ति, गुण र दोष केलाउँदै समग्रका आधारमा परिचर्चा गर्नुभयो। कृतिभित्रका लघुकथाहरूमा नारी विषय, पारिवारिक, सामाजिक, शैक्षिक र न्याय आदि विविध विषयको उठान गरिएको, शालीन विद्रोह चेत, लैंगिक असमानताप्रति प्रहार, आख्यान, कविता, नाटकीय र निबन्धात्मक शैलीको प्रयोग, व्यङ्ग्य भावको प्रचुरता, बालसुलभ गतिविधि र बाल अधिकारप्रतिको सचेतता, स्वयं र कल्पनाको सूक्ष्म प्रयोग, भावमा मिठास, सरल भाषा, उखानको प्रयोग, कथा चेतको बेजोड कलात्मकता, आदर्शवादी चिन्तन, वैदेशिक पीड़ा, यौन र यौन विज्ञानको भाव, सकारात्मक र अग्रगामी सोच पाइने उहाँहरूले बताउनुभयो। साथै स्रष्टाले आगामी दिनमा आफ्नो लेखनमा यथास्थितिको धारबाट माथि उठेर सुधारको चेत पस्किनु पर्ने, पुरातन विषय भन्दा नवीन विषयको खोजी गर्नुपर्ने, कालखण्ड दोषबाट बच्नुपर्ने, घटनाको तालमेल मिलाउने प्रति सचेत रहनुपर्ने सुझावहरू दिनुभयो। प्राध्यापक विश्वराज अधिकारीले सञ्चालन गर्नुभएको कार्यक्रममा वन्दना घिमिरेले कृतिभित्रबाट ताल शीर्षकको लघुकथा वाचन गरेर पाठकीय टिप्पणी प्रस्तुत गर्नुभयो। अतिथि एन्जल निलु र बोध विक्रमले कृतिकारलाई शुभकामना दिनुभयो। अतिथि चिरञ्जीवी ढुङ्गानाले सम्पूर्ण परिचर्चाकारहरूको विचारप्रति प्रशंसा गर्दै प्रतिविचार व्यक्त गर्नुभयो। कार्यक्रमको अन्त्यमा लेखकीय मन्तव्य प्रस्तुत गर्दै कृतिकार रञ्जना खनालले विद्यार्थी अवस्थामा देखि नै साहित्यमा रुचि रहेकाले पुस्तकहरू पढ्ने गरेको र लघुकथा लेखनप्रति आकर्षित हुँदै जाँदा लघुकथाका पेजहरूबाट पाएको प्रेरणाले हौस्याएको बताउनुभयो। समाजमा आफ्ना विचारहरू प्रवाह गर्न साहित्य एउटा सशक्त माध्यम भएकोले आफूले लेख्ने गरेको बताउँदै परिचर्चाकारहरूबाट पाएको सुझावहरूलाई आगामी दिनमा सुधार गर्ने प्रतिबद्धता प्रकट गर्नुभयो। आयोजक लगायत परिचर्चाकारहरू र उपस्थित सबैलाई धन्यवाद दिनुभयो। नमस्ते आधुनिक लघुकथा मञ्चले पेजको 7औं वार्षिक उत्सव 2082 को अवसर पारेर कार्तिक 10 गते सोमबार चितवनमा राष्ट्रिय विशिष्ट अभिनन्दन सम्मान तथा पुरस्कार समर्पण समारोह 2082 सम्पन्न गरेको थियो। सो अवसरमा वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर चूडामणि बन्धुको प्रमुख आतिथ्यमा प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ, प्राध्यापक डाक्टर कपिल लामिछाने र भागीरथी श्रेष्ठ र वरिष्ठ गायिका तथा संगीतकार लोचन भट्टराईलाई साहित्य र संगीतका क्षेत्रमा गरेको योगदानका लागि रथारोहण गराई भव्य सार्वजनिक अभिनन्दन गरेको थियो। आयोजक संस्था मञ्चका अध्यक्ष कृष्णजी शर्माको अध्यक्षतामा सम्पन्न सो समारोहमा लघुकथाका उन्नयनका लागि विविध क्षेत्रबाट योगदान गर्ने स्रष्टाहरू लक्ष्मण अर्याल, खगेन्द्र प्रसाद बस्याल, तारानाथ पराजुली, कुमार काफ्ले, मनोहरी पौडेल, नवीन भण्डारी, लोकनाथ पुडासैनी, लक्ष्मी रेग्मी खनाल आदिलाई पुरस्कार सहित सार्वजनिक सम्मान अर्पण गरिनुका साथै स्रष्टा हिमा रोगका प्रतिज्ञा र हेमराज अधिकारीलाई 2082 सालको हेमलता स्मृति लघुकथा सम्मानले सम्मानित गरिएको थियो। साथै स्रष्टा हेमराज अधिकारीद्वारा लेखिएको च्यातिएको जुत्ता लघुकथा कृतिको दोस्रो पटक विमोचन गरिएको थियो। उक्त समारोहमा लघुकथा र यसको सौन्दर्य विषयमा प्राध्यापक डाक्टर कपिल लामिछानेले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने कार्यपत्रमाथि प्राध्यापक डाक्टर विदुर चालिसे र डाक्टर शंकर प्रसाद गैरेले टिप्पणी प्रस्तुत गर्नुभएको थियो। आयुष बडाल र इन्दिरा पौडेल प्रतीक्षाद्वारा सञ्चालन गरिएको सो समारोहको अन्तिम चरणमा वरिष्ठ गायिका तथा संगीतकार लोचन भट्टराईको सुमधुर स्वरमा सांगीतिक साँझको आयोजना गरिएको थियो। विक्रम सम्वत 2082 कार्तिक महिनामा हाम्रो लघुकथा केन्द्रमा प्रवेश हुने नयाँ लघुकथाकारहरू निम्न संख्यामा रहनु भएको छ। मधुसूदन पराजुली मानव, नारायणनाथ योगी, रामप्रसाद बजगाई, संगीता खरेल आदि सर्जकहरूले पेजमा लेखन यात्रा शुरू गर्नुभएको जानकारी व्यवस्थापक लता केसीले गराउनु भएको छ। सिर्जनामा इनरुवा नामक संस्थाको कार्यक्रम वार्षिक साधारण सभा तथा अधिवेशनको अवसरमा कार्तिक 15 गते शनिबार सुनसरी इनरुवामा लघुकथा समाजका संस्थापक अध्यक्ष श्रीओम श्रेष्ठ रोदन रमेन्द्र सावित्री लघुकथा पुरस्कार 2082 बाट सम्मानित हुनुभएको थियो। संस्थाका अध्यक्ष लीलानाथ सिलवालको अध्यक्षता र साहित्यकार ममता मृदुलको प्रमुख आतिथ्यमा सञ्चालित सो कार्यक्रममा आयोजक संस्थाले दर्जनौं स्रष्टालाई पनि सम्मान गरेको थियो। कार्यक्रमको सञ्चालन साहित्यकार रमेन्द्र कोइरालाले गर्नुभएको थियो। लघुकथाकार लता केसीलाई शब्दयात्रा दण्डपाणी मानकुमारी धिताल लघुकथा पुरस्कार 2082 अर्पण गरिने निर्णय भएको छ। शब्दयात्रा प्रकाशनले स्रष्टा लता केसीलाई 2082 सालको शब्दयात्रा दण्डपाणी मानकुमारी धिताल लघुकथा पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। शब्दयात्राका संस्थापक प्रकाशक तथा सम्पादक हरि मञ्जुश्रीले कार्तिक 23 गते मुहार पुस्तिकामा सार्वजनिक गर्नुभएको छ। उक्त पुरस्कार आउँदो मंसिरमा समर्पण गरिने र यस पुरस्कारको कोष व्यवस्थापन साहित्यकार अम्बिका धितालले आफ्ना पिता माताको स्मृति र सम्मानमा गर्नुभएको जानकारी उल्लेख गरिएको छ। चोटदेखि मृत्युसम्म दृश्य, सफलता र पाहुर लगायत 4वटा लघुकथा कृति प्रकाशित गरिसक्नुभएका लता केसी हाम्रो लघुकथा केन्द्रका संस्थापक अध्यक्ष हुनुहुन्छ। यसअघि विक्रमसम्म 2080 सालमा लघुकथा समाज नेपालले उहाँलाई पूर्ण प्रसाद ब्राह्मण लघुकथा सम्मान 2080 ले सम्मानित गरिसकेको छ। हस्त आजलाई लघुकथा सम्बन्धी समाचार यति नै। समाचार संकलनमा लता केसी काठमाडौँ, सम्पादनमा राजु छेत्री अपुरो मलेसिया र म प्रस्तोता शुभ शर्मा पोखरादेखि बिदा माग्दछु। शुभरात्री।